अहिले हामी बागलुङ कालिका छौँ। बागलुङ कालिका प्रवेश गेटबाट चाहिँ हामी भित्र जाँदैछौँ। अब देख्न सक्नुहुन्छ बागलुङ कालिकाको यो गेट हो। अब हामी यहाँबाट भित्र जाँदैछौँ है। बागलुङ कालिका दर्शनको निमित्त जाँदैछौँ। सपरिवार बागलुङ कालिका दर्शनको निमित्त हामीहरू जाँदैछौँ। सपरिवार हेर्न सक्नुहुन्छ, सबैजना आफ्ना आफ्ना कुराहरूमा व्यस्त र तल्लीन हुनुहुन्छ। यात्राहरू एकदम राम्रो भइरहेको छ। सबैजनाको मुखमा चाहिँ मुस्कान छरिएको छ र तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो चाहिँ स्वागतको निमित्त, फुलपाती सेलाउनको निमित्त यो चाहिँ एउटा झाँकी बनाइएको रहेछ। हामी मुस्ताङ पुगेर त्यहाँ दर्शन गरिसकेपछि आज हामी चाहिँ बागलुङ कालिका आउँदैछौँ र बागलुङ कालिकामा सपरिवार आएर दर्शन गर्नको निमित्त हामी बागलुङ कालिका मन्दिर प्रवेशद्वारबाट हामी छिरेर अगाडि जाँदैछौँ। अब बाँकी भिडियो, पुरा भिडियो चाहिँ हामीहरू चाहिँ बागलुङ कालिका दर्शनको निमित्त गइसकेपछि बनाउनेछु। यहाँ चाहिँ दुईटी सम्झना सम्झना भेट भए, भैँटा जत्रो पेट भए, उहाँहरू चाहिँ मजाले हिँड्नु भएको छ, खुसी हुनु भएको छ परिवारसँग यसरी हिँड्दा। ती आमा छोरा उहाँ पनि तल्लीन हिँड्नु भएको छ। आज यो जुम्बो टोली, 11 जनाको जुम्बो टोली चाहिँ बागलुङ कालिका दर्शनको निमित्त आउनुभएको छ। जस अहिलेसम्मको यात्रा सुखद शान्तिपूर्ण भएको छ। कोही बिरामी हुनुभएको छैन, सबैको मुखमा एकदम हाँसो छ, सबैजना हर्षित हुनुहुन्छ यसरी यात्रा गर्न पाउँदा। यसको निमित्त हाम्रो गुरु चाहिँ ध्रुव पन्थलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्टकट बाटो ल्याएर हामीलाई छिटोभन्दा छिटो चाहिँ दर्शन गराउन सफल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अरू अगाडि चाहिँ हेर्दै गर्नुहोस् है त। दर्शनको निमित्त मन्दिरभित्र जानको लागि हामीले ऋषि सिद्धि, महागौरी, महाकालरात्रि, सत्ययानी, स्कन्द माता, कुमाण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री यहाँ चाहिँ हामी स्नान गरेर जानुपर्ने रहेछ। अब हामी बागलुङ कालिका द्वारमा छौँ। अब हामी यहाँबाट छिर्दैछौँ। सबै भक्तजनहरूले घन्टी बजाइरहनु भएको छ भगवानको द्वारमा प्रवेशको लागि।
तिम्रो सँगै जान, दुई भाइ सँगै जान।
जम्मू दिपे आर्यङ्क नेपाल पाल्दै पशु जन्म भू असर बुकिना कृष्ण गजल वर्तमान नाम बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 1 देखाइ श्री महाकाली मालको प्रयासी आश्विन मासे पूर्ण कार्तिक कृष्ण पक्षको आज सप्तमी तिथि हो।
गर्नु पर्यो
आज सोमबार सिद्धार्थ गोत्र नाम गोत्र
चन्द्र
चन्द्र गोत्र नाम तपाईँको मिना आर्य आफ्नो सपुत्र बाबुको
मिना आर्य। छोराको चन्द्र।
उसको गोत्र जे होला गोत्र आत्रे गोत्र भन्नु पऱ्यो नि त।
आत्रे।
अर्को अर्को समाज गोत्र श्री महाकाली महालक्ष्मी महासरमा शान्तिको दूत पल्याएर उसको शान्त रहन्। आदि सबै काम आफूले गरेका कोही भइरहेको भुइँचु भएर पनि रहन्। अरू कसैले गरेर दुःख दिने श्रेष्ठ कामना होस्। परिवार हजुर परिवार लगाउनु परिवार लगाउने हात वरिपरि घुमाउनु वरिपरि यानी काली पापा हानि बर्मा त्यस्ता तानी तानी विदेश पर्छ पदे पदे यहाँले पर्या म त हजुर तपाईँले यता सिधै होइन, तपाईँको एकैचोटि गर्नु ल भन्नाले उतो हातले पल्लो हातले हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम तत्सत ओम तत्सत ओम देवी दिपे देवी चक्रान्ति बामनामी जम्मू दिपे आर्यङ्कत निपत्र पादस्य वसुन जन्म मोहम्मद मुक्तिनाथ कृष्ण
मम्मीलाई छ कि
आश्विन मासे कार्तिक कृष्ण पक्ष तराई सप्तमी हो। आज सोमबार सिद्धार्थ
उता मम्मीलाई छ कि
अध्यय गोत्र उयो हो।
आत्रे।
आत्रे गोत्र नाम
द्रोणराज।
आफ्नो सपत्नी सब पिता समाज आमा बुवाको नाम पनि भनौँ।
ट्रेन।
समस्त सिद्धार्थ अर्याल अनि बुवाको
सिद्धार अर्याल।
बा मेघराज।
मेघराज अग्रवाल अरू भाइ बहिनीहरू समस्त बलिदान पितेका उल्का सिंह पिङ्गला भ्रामरी केतु सूर्य राहु राजा मङ्गला पिङ्गला धान्दिका भद्रिका उल्का सिंह शान्ति मुक्तकम श्री महाकाली मालक मासुमा शान्ति दीप ल्याएर उसको शान्त रहन्। आजको काम आफूले गरेका कोही भइभकलबारी रहन्। अरू कसैले दुःख दिएन श्रेष्ठ कामना होस्। के सब्जी मिलोस्, रोगहरू सबै हटुन्, आदि सबै शान्ति होस्। के छोड्नु जसले घुमाउ वरिपरि यानि काली पापा हानि बर्मा क्षेत्र तानी तानी विदेश पर्दछिन पदे पदे ल उठाउँ त उठेर नौसर नउठेर ऊ त देवीलाई हेर्नु ऊ आएर त मन्दिर गजुरमा देवी पर्पो नदिए हरे पतित पतित माझ गत उठेर पतित विश्व सुरक्षा विश्व देवी चराचर हेमवत्यावा हामी सरस अन्त केही जानेका छैनौँ। अन्जन तपाईँ चर्म ल्याएर शान्ति दूत परेर ल्याएर गएका छौँ। आज घर शान्ति रहन्। अनि त यसो काम हामीले गरेका कोही भइभकल भुलचुक भएर गरेका रहन्। अरू कसैले गरेर दुःख दिवाले श्रेष्ठ कामना हो। सिद्धि भवन्तु, हो सिद्धि भवन्तु। ल हरि ओम देहु शान्ति अन्तरिक्षे गु शान्ति पृथिवी शान्ति राप शान्ति रौषधय शान्ति वनस्पतय गु शान्ति सर्वं शान्ति।
झन् तेरो नाममा पऱ्यो
हरि ओम ब्रह्मा मुरारी त्रिपुन्तकारी भानु शशि गुरु शुक्र सदाउकेतम सर्वे ग्रह शान्ति करा भवन्तु। सर्वबाधा विनमुक्तो धनधान्य समर्पित मनुष्य मत्प्रसादेन भवन्ति शान्ति।
सरस्वती।
शान्ति भवन्तु।
छोडिदिउँ। हजुर,
गुरु गुरु कहाँनिर राखेर उडाउनु पर्ने भित्र यो ठाउँ नि त्यहाँ।
भित्र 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 भित्र। जम्मै दाग बसिसक्यो, के काम लाग्यो? फेरि सर्फ हाल्नु। यहाँ छोरो, यहाँ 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 बसो, दाग बसो।
उता यहाँबाट
आमालाई
अगाडि लाग्नु त बुवादेखि त अगाडि
लाइनमा
लाइनमा लाग्नुपर्छ क्या आमा। त्यही
तल टेक्नु है आमा, तल
ठिकै छ, उनीहरू गर्छ नि।
हेर्नुहोस् प्रसाद। ल अगाडि गएर टिको लगाउनु ल अगाडि है।
ल आमैलाई एकछिन बाहिर उभिन भन्थ्यो, अहिले त्यहाँ पर लगेर जानु तिनीहरूले।
ल प्रार्थना गर्ने के इच्छा भने सम्झिनु।
बाबु तैँले फोटो छोडिदिनु
उहाँलाई पनि लगाउनु ल अगाडि अगाडि गर्नु त। जुन यहाँ दर्शन सिक्नु भएको कसरी के दर्शन गरे अहिले हामीले?
गणेश सम्झेर है, सम्झेर है भगवान्लाई दुईटा हातले।
आधी यहीँ राखिदेऊ, आधी लैजाऊ, आधी
लाने हो पानी जलमा
जलमा।
उहाँले छोएर दिने हो कि मम्मी?
हजुरले पहिल्यै नजानेर हो कि बुढा?
जे पनि त्यहाँबाट अर्पण भएपछि तपाईँ घर लाने चिज हो कि भनेको।
बत्ती बाल्न
बत्ती बाल्नु।
लाइटमा चिसो लाग्यो होला नि त्यहाँ पर।
लाइटहरूलाई पनि बाल्छु। गलेको छैन त, तलबाट गलेको छैन।
टुप्पा निचोरेको है तर
त्यतिको मन त जवाले जस्तो माथि रहेर गलेको।
आमा तपाईँले दिने सामान मलाई ल्याउनुहोस्। एउटा हातमा हे भगवान्, यहाँ राखिदिनु आफै जल्छ। सबैभन्दा राम्रो पोखरा राखिदिने, सबैभन्दा राम्रो बाहिर राखिदिनु त्यही हो।
धुपबत्ती हात हात नबाल त अन्त त्यहीँ राखेर बाल्ने होला नि।
एउटा पाखो रहेछ, एउटा फेरि बाहिरपट्टि आएर भेट्न आएको बिचरा।
भिडियो
ल
हाँसेन बुझ्दैन, आफू हाँस्दैन। कालीलाई बिहा गरेर ल्याउँदाखेरि काली पहिला उहाँ जान नमान्दा त्यहाँ एक रात राखेर अनि अर्को दिन उहाँलाई भित्र गइसक्यो कालीलाई।
अब हामी चाहिँ बाग्लुङ कालिका दर्शन सकेर फर्किँदैछौँ।
हेलो भन नि, सबै बुझ्यौ।
अब हामी चाहिँ बाग्लुङ कालिका दर्शन सकेर बाहिर निस्कँदैछौँ। बाग्लुङ कालिका दर्शन सकियो। हजुर जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ नि कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। हामी चाहिँ अहिले कालीगण्डकी स्वर्णिम झुलामा छौँ बागलुङमा। अब हामी यहाँबाट चाहिँ बागलुङ पुल चढ्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ पुलहरूबाट हामी जाँदैछौँ।
मामाको पछाडि पछाडि म पनि गएर आएँ। म कहिल्यै गइनँ, हजारचोटि आएँ न पार गरिनँ मैले।
हो, अहिले हामी चाहिँ
पार गर्छु होइन मामा, म धेरैचोटि आएँ होइन,
धेरै ठुलो पुल, कति मिटर लम्बाइ छ यसको?
लम्बाइ त बहुत छ, तर म यहाँ हजार यहाँ आएँ, ऊ त्यहाँ गएको छु दुई तिनचोटि, त्यहाँबाट उता म जाँदै गइनँ, किन गइनँ भने अनि हुँदै भयो सबै गयो। ए चाबी साबी पस्नु
हामी चाहिँ हेर्न सक्नुहुन्छ वरिपरिबाट। यो चाहिँ पुलबाट देखिने दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ यो पुल चाहिँ धेरै लामो छ। पुलबाट देखिने दृश्यहरू चाहिँ धेरै राम्रा छन्। तल देख्नुभयो भने अर्कै फिल हुन्छ। धेरै राम्रो ठाउँ बागलुङ पुल। कस्तो फिल भइरहेछ यो?
एकदम मजा, एकदम सुन्दर पुल बनाएको रहेछन् है। हेर्दा
कति मिटर लम्बाइ छ यो पुल?
करिब हुनुपर्ने 800-900 1 किलोमिटरै छ कि।
कुन ठाउँमा छौँ अहिले हामी?
हामी एकदमै अहिले बाग्लुङ कालिका मन्दिरको दर्शन गरेर आउँदाखेरिको पुल रहेछ गजब। धेरै टिकटक भिडियोमा देखेर आएको हो, त्यही माथि बागलुङ आइसकेपछि यो चाहिँ आउनै पर्ने ठाउँ रहेछ। तल कालीगण्डकी नदी, राम्रो जङ्गल, दुईटा डाँडाहरू जोड्ने गजब ठाउँ। सबैलाई आउन चाहिँ म एकदमै रिकमेन्ड गर्छु, आउनुहोस्। हामी आफै आएर इन्टरनल टुरिज्म बढाएरै बढ्ने हो, त्यही भएर आउनुहोस्, घुम्नुहोस्, धेरै गजब। त्यसलाई चाहिँ धन्यवाद दिनु पर्यो अब जसले बनाउनु भएको छ। अब बागलुङ नगरपालिकाको अन्तर्गत हो अथवा कसको हो, तर धेरै राम्रो यसलाई के भन्छु म भन्नु पर्यो।
बनाउनु भएको छ। धन्यवाद। अनि हाम्रो गणेश अर्याल कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो छ। ल ठिक छ। यो चाहिँ बागलुङ पुलको हामी बिच बिचमा छौँ। बिच बिचबाट चाहिँ देखिने दृश्यहरू हो। वरिपरिका दृश्यहरू धेरै राम्रो छ। तपाईँ देख्न सक्नुहुन्छ ब्रिज धेरै लामो छ।
हामी चाहिँ पञ्चकोट दर्शनको निमित्त आएका छौँ। देख्न सक्नुहुन्छ पञ्चकोट मन्दिर।
यता जाऊँ के।
पञ्चकोट मन्दिरको दृश्यहरू हुन्, तपाईँ देख्न सक्नुहुन्छ। यो पञ्चकोट मन्दिर भव्य रहेछ। हामी पहिलोपटक आउँदैछौँ र यहाँ दर्शन गर्दैछौँ। यदि हजुरहरू आउनुभएको छैन भने पनि यही भिडियो मार्फत चाहिँ दर्शन गर्नुहोस्, पुण्य लाभ हुनेछ। सँगसँगै यो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु भयो भने अझै धर्म होला। यो पञ्चकोट मन्दिरमा हामी दर्शन गरिरहेका छौँ। तपाईँले हेर्दै हुनुहुन्छ यो पञ्चकोट मन्दिरहरू। यो हनुमानको मन्दिर, विशाल हनुमानको मूर्ति। जय हनुमान, जय हनुमान, जय हनुमान। ज्ञान गुण सागर। यो घन्टा चाहिँ 5000 किलोको चाहिँ छ। यो घन्टा विशाल घन्टा भनेर भनिन्छ यसलाई। विशाल घन्टा 5000 किलो, 5000 केजीको विशाल घन्टा। यहाँबाट देखिने दृश्यहरू सब बागलुङको हो। त्यो पर्वत पारी पर्वत पर्छ। यो देखिने दृश्य चाहिँ बागलुङ, त्यो बजार तपाईँ देख्दै हेर्दै हुनुहुन्छ भने यो चाहिँ बागलुङ बजार हो। त्यो पारी चाहिँ पर्वत कुसमा पर्दछ। अति सुन्दर ठाउँ। यो चाहिँ झुला पनि रहेछ पिङ खेल्नका लागि।
किन चाबी लगाइदिएको थिएँ?
राधा कृष्ण विराजमान शिला महल, सिसा महल दर्शन,
किन यहाँ बन्द गरेको? ए कताबाट? ए मन्दिर
श्री कृष्ण गण्डकी मन्दिर, पञ्चकोट मन्दिर दर्शनको निमित्त हामी यो ठाउँमा आएका छौँ। देख्न सक्नुहुन्छ एकदम भव्य रहेछ, देख्दा पनि यति सुन्दर। तपाईँ यदि आउनुभएको छैन भने कृपया यो भिडियो मार्फत दर्शन गर्न अनुरोध गर्दछु। आफू आउन नपाए पनि यो भिडियो मार्फत दर्शन गर्नाले पुण्य लाभ हुन्छ भन्ने।
पोखरा छ त, पोखरा जानु नि। बाबु अब यहाँबाट एउटा फोटो लिनु न। यहाँ यता यता अब यता यता फोटो लिनु। अब यस्तो यस्तो गर्नु ठिक हुन्छ। बाबु फोटो लिनु त यहाँ रहेछ कि उयो उताबाट उताबाट उताबाट
गरुड को हो र दाइ? कृष्णको, विष्णुको
अलिक पर जानु।
फोटोमा खास केही लाइट भन्दा नि खास मन्दिर पुरै क्याप्चर गर्दा अँध्यारो भइसक्यो। अझै ओह्रालीदेखि गरुडदेखि नै यता मन्दिर नदेखिने।
गणेश मन्दिर हो कि सिंह गुफा।
खास धार्मिक आस्थाले महत्त्वपूर्ण भन्दा पनि डिजाइन नयाँ डिजाइन गरेकाले राम्रो देखिएको रहेछ।
गुफा जाम आउनु,
हेर त कस्तो छ।
गुफा अघि आउनु,
खास त्यहाँबाट आएर गणेश मन्दिर हुँदै दर्शन गरेर
तलबाट गएर सुन्दै जाँदैन कि
यहाँबाट निस्किन उल्टो भयो क्या
उल्टो त के गर्ने त,
यहाँबाट निस्किने रहेछ कि। यहाँबाट सुरु भएर यहाँबाट सुरु भएर माथि जाने।
गुफाबाट छिरिन्न के?
माथिपट्टि हेर्नु त भगवान्, ए टाउको पछाडि यो सिंह गुफा हो यो। हामी त्यही शिव गुफामा भित्र प्रवेश गर्दैछौँ र तपाईँलाई देखाइरहेको यो सिंहको लागि कति मजाको रहेछ, शिवजीको मूर्ति पनि रहेछ।
मान्छे छैन निक्लिन निक्लिन गएर अटिन्न नि, छिरिन्न कि बाबु। निस्कन एउटा निस्केर अर्को जानु देऊ न। अब त्यो कहाँ
ब्राइट पर्छ फोनलाई यसो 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 गरेर ठ्याक्कै मेरो फेसमा ब्राइट आउँछ ठ्याक्कै है। ऊ त्यो माथि सब आउँछ अरे, ऊ त्यो सब
त्यसमा
सब आउँछ, ऊ त्यो माथि मन्दिर सब आउँछ पुरै ड्याङ ड्याङ। ती
ल सबै आउँछ, ल जानु ल।
गुफाबाट गइस्
यस्तो फोन खै र कहाँ हो पूजा खोइ
मलाई के थाहा।
त्यहाँ दिएको त मैले अघि।